यो अक्कभरि खोर्सानीको पानीले हालिदिन्छ, घरि तिनवटा डाम दिन्छ होइन। अनि कसलाई के भन्नु अब हो नि त्यो, अब मलाई अब अलिकति अब मलाई पनि दुख्छ नि त होइन, दुखेन भन्नु त। अनि यसो लाग्छ यो जिन्दगी यस्तो के भयो, अब अलिक अशक्त पनि छु म होइन, अशक्त छु। मलाई पनि किन घरमा यस्तो गर्छु कि म नराम्रो हो कि मेरो यो लैङ्गिक आधारले मलाई हेपेको हो कि होइन, त्यसो गर्छ। अनि बुहारी पनि पऱ्यो, बुहारी अब भाउजू नै अहिलेसम्म 25-30 वर्ष भाउजू बोल्दैन, अनि आमा पनि बोल्दैन। र मलाई लैजान मलाई किन बा यो संसारमा बचाएको, मलाई घर कसैले एक्सेप्टै गर्दैन, समाजले एक्सेप्ट गर्छ, घर परिवारले मेन कुरो घरको खम्बा हो नि त, उसले मलाई के अरे सपोर्ट गर्यो भने छैन, के गर्यो कसो गर्यो केही भन्दैन। अनि बाउलाई पनि पहिला पिट्यो, दाइ भाउले पिटेर बाउ अझसम्म मिसिङ भएको छैन, मरो परो छैन, आमालाई पिट्छ उ गर्छ आमालाई नि होइन, त्यो घरको कुरा किन भन्ने होइन।
श्रीमान बितिसकेपछि ट्याटो हान्नुभयो कि श्रीमान
बितेकै एक महिनापछि पोखरामा। अहिले पनि म घरमा बसेँ भने एटलिस्ट मलाई कहिले पनि भात कोही फ्यामिली टोटल्ली कस्तो हुन्छ, फ्रस्ट्रेसन हुँदैन भने त, आफै मन भुलायो रुँदै बस्छु बिस्तारै, रुँदा पनि क्या बिस्तारै सुन्छ कि भनेर, रुँदा नि कराउने, बोल्दा नि कराउने, म रुमको रुममै हुन्छु। सुसाइड गर्नु खोजेँ है, सक्सेस भएन। अनि जस्तो सुनि जन्म दिने म छोरा भने यो यस्तो भयो भने म त यो छोरै हो नि त, कसले वास्ता गर्न घरमा पनि अब साह्रै गाह्रो क्या। घरमा 7 बजीदेखि पनि म अब कुनै इभेन्ट हुन्छ, जानुपर्ने हुन्छ, बर्थडे सर्डे हुन्छ, रात 10, 11, 12 बजीसम्म अब हुन्छ, नाचिन्छ, मेटियो, तेर्सो लिङ्गियो होइन। सुसाइड कति एटेम्प गरेँ गरेँ सक्सेसै भएन। सुसाइड गरेँ, यो मेरो खुट्टा अशक्त भएको, मेरो दुईवटा औँला छैन, यो स्कुटी थियो होइन, कति गरेँ तम्म त्यो ठुलो पुलमा त गरेको, त्यो खोल पुलले मेरो के अरे डेट एक्सपायर हुनै नजुरेको हो कि न त्यो पुलले मलाई एक्सेप्ट नगरेको हो कि होइन, तम्मर पुलमा हाम फालेर सुसाइड गरेको होइन, भएन सक्सेस। लाज किन बाबा, लाज किन बाबा, लाज किन बाबा। अनि आफ्नो यो मेन त फेस त लुकाएर अनि कुट्छ, बङ्कीमा कुट्छ, लट्ठीले कुट्छ, आमाले कुट्छ, अनि घिचाएर सबै फ्यामिली घिचाएर गेटदेखि बाहिर निकाल्छ नि। अनि के भन्नु नि, एउटा धरानी खालो भाङ्गुरको मासु अनि रातो हरियो डल्ले खोर्सानी प्लस म एउटा दिपिका राई भनेर चाहिँ एकदम फेमस छ। धन्यवाद। लाज किन बाबा, लाज किन बाबा।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन तपाईँले एकदमै धेरै रुचाउनु भएको उहाँलाई चाहिँ विशेष गरी टिकटकमा पनि एकदमै धेरै राम्रो रहेको छ। टिकटकमा उहाँको फलोवर्स हेर्ने हो भने पनि पछिल्लो समय एकदमै राम्रो रहेको छ र सँगै चाहिँ उहाँ एकदमै धेरै फेमस पनि हुनुहुन्छ। उहाँको जीवन कथाहरू छुट्टै पनि रहेको छ। आज हामी उहाँको जीवन भोगाई र अनुभवहरू चाहिँ यहाँलाई सेयर गर्ने कोसिस पनि गर्नेछौँ। र आज चाहिँ मसँग कुराकानीको क्रममा हुनुहुन्छ दिपिका राई हुनुहुन्छ, जो चाहिँ एकदमै धेरै पछिल्लो समय भाइरल पनि हुनुभएको छ। आज चाहिँ म उहाँसँग धेरै विषयमा रहेर चाहिँ कुराकानी गर्नेछु। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। दिपिकाजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
ओके, के छ, अलिकति नर्भस हुनुभयो?
छैन, यस
छैन है? ओके, एकदम मैले सुरुवातमा पनि भने तपाईँ एकदमै धेरै हिट हुनुहुन्छ होइन। पछिल्लो समय टिकटकमा फलोवर्स हेर्ने हो भने पनि तपाईँले कहिले खाइरहेको जस्तो गर्नुहुन्छ, कहिले एकदमै मजाले अभिनय पनि गर्नुहुन्छ। टिकटकले पछिल्लो समय तपाईँलाई चिनाएको पनि छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हजुर
जति पनि मलाई अब लाइक गर्ने र जति मेरो भ्युवर्सहरू छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले यो स्टेजमा चाहिँ अब म अब टिकटकमा पनि त्यति टिकटक चाहिँ मलाई प्रायः मेरो आइडी छैन, विशेष गरी मेरो नाना स्मारिका राईकोबाट छोरीकोबाट चाहिँ विशेष टिकटक बनाउँछु। अब अहिले बिचमा चाहिँ त्यस्तै हो, नभ्याएर अलि बनाएको छैन।
हजुर, तपाईँले टिकटकमा एउटा डाइलग पनि भन्नुभएको थियो होइन, हाम्रो समीप न्युरला दाइको लाज किन बाबा भन्नेवाला, त्यो एकचोटि डाइलग बोलेर सुनाउनु, एकदमै फिलमा आएर।
लाज किन बाबा, लाज किन बाबा, लाज किन बाबा।
वाह, एकदमै राम्रो रहेको छ होइन। तपाईँको योभन्दा पहिला पनि धेरै इन्टरभ्यूहरू चाहिँ आइसकेको छ होइन, मैले पनि हेरेको थिएँ। पक्कै पनि तपाईँले चाहिँ नाकमा छिर्नु भएको छ, यहाँ छिर्नु भएको छ, अन्त कहाँ कहाँ छिर्नु भएको छ?
यहाँ अनि यो मेरो पियर्सिङ नाइटो पनि छ।
हजुर
यो चाहिँ मेरो पहिलादेखि नै मेरो चाहिँ हबी क्या, इच्छा अलि जङ्की पङ्की टाइपको अब ट्रान्स वुमेन भए पनि मलाई जङ्की टाइपको मनपर्ने क्या। अलिकति यो हेयर कट पनि मलाई अलिकति के अरे अलिकति एक्स्ट्रा छुट्टै क्या अर्डिनेरी। अब प्रायः गरी हाम्रो ट्रान्स वुमेनहरूको त प्रायः गरी लामै कपाल हुन्छ, नभए पनि के कपाल नभए पनि विग सिक लाउने हुन्छ होइन।
हजुर
तर मैले छुट्टै प्रायः मात्रै मेरो हेयर कट चाहिँ लामो हुँदैन यहाँदेखि चाहिँ।
हजुर
अनि विशेष गरी यो कपाल मेरो फेभरेटै, यो कलर पनि होइन, यो ब्लिच गरे हो।
हजुर।
अब बुढेसकाल पनि लाग्यो मेरो, म एज भर्खर स्विट 49 या
कति वर्षको हुनु? स्विट 49 होइन, तर भर्खरको देखिनुहुन्छ नि।
49 यस। A thank you so much.
कतिको मेन्टेन गर्नुहुन्छ आफूले आफूलाई?
मेन्टेन भन्दा प्रायः गरी म बाहिरतिर त्यसरी खान्न, भोक लाग्यो भने बना घरमा होस् फ्रिजमा राखेको चाहिँ अब उगाएर खान्छु प्रायः गरी। अनि अलिकति कस्तो छ भने म चाहिँ अलिकति बाहिरतिर खाएँ भने पनि पछिमा किचन हेर्छु क्या, किचन स्टडी गर्छ भने खान्छु, कस्तो भोक लाग्यो नि भनेर घरमै खान्छु। प्रायः गरी यहाँ काठमाडौँ छोरीकामा आएर चाहिँ प्रायः गरी बेलुका खाना खान्छु म, प्रायः म धरानमा चाहिँ नाइट मात्रै खान्न, बिहान मात्रै खाने, एक टाइम खान्छु।
हजुर, ट्रान्स वुमेन हुनुहुन्छ होइन, तपाईँको नि जीवन कथाहरू छुट्टै रहेका छन् होला होइन, मलाई जहाँसम्म लाग्छ होइन, किनभने तपाईँ एउटा एजेड पनि हुनुहुन्छ होइन, एकदमै एजेड भए पनि समाजलाई परिवर्तन गर्छु भनेर चाहिँ तपाईँ जति पनि अगाडि लागिराख्नु भएको छ त्यसलाई चाहिँ हामी सबैले रेस्पेक्ट पनि गर्नुपर्छ।
हजुर पक्कै पनि।
मलाई थोरै तपाईँको चाहिँ जीवन भोगाइहरू चाहिँ सुन्न मन लाग्यो होइन, कति वर्षको उमेरदेखि चाहिँ तपाईँले थाहा पाउनुभयो कि म चाहिँ अरूभन्दा अलिकति भिन्न रहेछु, फरक रहेछु होइन, समाजमा चाहिँ मैले अलिकति परिवर्तन गर्नुपर्छ भनेर चाहिँ कति वर्षको उमेरदेखि चाहिँ तपाईँले थाहा पाउनुभयो र अरूलाई?
मेरो अन्दाजी लगभग म 10-11 मेबी मैले बुझेअनुसार चाहिँ होइन। जब म जन्मिँदा चाहिँ मेरो आमाको कोखमा जन्मेपछि म त एउटा मेरो चाहिँ आइडेन्टिटी, म त एउटा जेन्डर चाहिँ मेरो मेल हो नि त होइन। अब घरमा सानोदेखि नै कुनै पनि अहिले पो धेरै अब यो फेसबुकको नेटहरू छ विभिन्न होइन, अहिले आएको छ। पहिला त अब त्यस्तो थिएन, पहिला अब दाउरा घाँस गर्नुपर्ने। अब त म त अलिकति छोरी मान्छे स्वभावको भएर थिएँ, दाउरा जाने होइन। अब पहिला पो अहिले पो विभिन्न अब धाराहरू हुन्छ आफ्नो आफ्नो घरमा, पहिला त सरकारी धारा हुन्थ्यो होइन प्रायः गरी, त्यहाँ चाहिँ प्रायः गरी अनि पानीहरू बोक्नु जानुपर्ने, अनि यसरी नै बोक्थ्यो क्या छोरी मान्छेले गाग्री यसरी बोक्नुपर्ने। अनि फेरि त्यहाँ आइमेकहरू हुन्थ्यो, साथीभाइ हुन्थ्यो होइन, प्रायः धेरै बात थियो क्या उनीहरूसँग, त्यही के हुन्छ अपशब्द बोलेर अब होइन छोरी मान्छे छिट्टै होइन छोरी, फेरि तिनीहरू आयो भने मलाई कस्तो फिल हुने भने यिनीहरू कति आएको केटाहरू आउनु नि होइन। पहिला त त्यस्तो सरकारी धारामा नुहाउनु पर्ने हुन्थ्यो, बाथरुम वासरुमहरू हुँदैन थियो। अनि जाने सानोदेखि नै अनि कुनै घरमा अब कुनै इभेन्ट बिहा व्रतबन्ध के के भयो भने चाहिँ अनि मलाई छिट्टो गएर चाहिँ त्यहाँ चाहिँ सघाउनु जानुपर्ने। पहिला टपराहरू हुन्थ्यो नि त, अहिले पो विभिन्न क्याटरिङहरू हुन्छ, पहिला त अब आफै गाउँको मान्छेहरू भएर सबै समाजमा पकाउनु पर्ने हुन्थ्यो, टपरा गाँस्नु पर्ने होइन। अब पहिला त्यहाँ गोबर लिप्नु पर्ने, विभिन्न अब त्यो हुन्छ नि डेकोरेसन, पहिलाको त अब च्यादरहरूको हुन्थ्यो नि त पुरा डेकोरेसन गरेर बेहुला बेहुली राख्ने यस्तो हुने यस्तोहरू हुन्थ्यो, रुमालहरू होइन। जाने अनि पकाउनु तकाउनु भाँडा मोल्नु एकदम व्यस्त क्या, आफूलाई गर्वलाई के भएको फिल। अनि मैले यसो सोचेँ किन मलाई म एउटा पुरुष भएर पनि मलाई किन यस्तो आएको भित्र मेरो फिलिङ चाहिँ छोरी मान्छेसँगै काम आउनुपर्ने, छोरीसँग बात।
तपाईँको कुरा मैले थोरै काटिहालेँ। विवाह चाहिँ तपाईँले छोरा मान्छेसँग गर्नुभयो कि छोरी मान्छेसँग?
हजुर एकदम मैले छोरा मान्छे गरेको थिएँ, मेरो हस्बेन्ड हुनुहुन्थ्यो, उहाँ बितेको लगभग अहिले 4 लागेर 5 लाग्यो।
हजुर,
उहाँ चाहिँ धनकुटा आर्मी हुनुहुन्थ्यो, नेपाल आर्मी, उहाँ चाहिँ श्रेष्ठ हो।
सजिलैसँग एक्सेप्ट गर्नुभयो उहाँले?
सजिलो भन्दा कस्तो भयो भने हाम्रो धेरै चाहिँ यो केस हाम्रो लभ के अरे भेटेको भेटघाट गर्न पहिला म पहिलाको त्यही आफ्नो प्रायः गरी केटीको मन केटीको भयो भने त्यतिखेर अब त्यो थिएन। 2006बाट चाहिँ म त एक्सेप्ट भएको पहिलोचोटि पूर्वमा चाहिँ तेस्रो लिङ्गी दिपिका भनेर म पहिला नि अब यो पहिलो संविधान सभामा चुनाव पनि म उनीहरूलाई टिकट दिएको थिएँ होइन। नेपाल एक्ज्याक्ट नाममा नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट टिकट पाएको थिएँ। जम्मा 16वटा दल थियो माओ, त्यहाँदेखि लास्ट टाइममा भोटिङ भयो, सबै चुनाव सभा भयो होइन। लास्ट टाइम मैले माओवादी, काङ्ग्रेस, कम्युनिस्ट अनि फोर्थ पोजिसन आयो कि मेरो 1944 मेरो मत आएको थियो। त्यतिखेर बिडिएसले चाहिँ 10,000 दिएको, त्यसको त्यो खर्च चुनाव खर्च प्रचार गर्नु पऱ्यो होइन। अनि हामी 10-12 जना तेस्रो दिन साथीहरू भनेर पुरा हामी ककस प्रोग्राम पनि जेसीले गराएको थियो सुनसरीको होइन, बजारमा गरेको थियो। अनि क्वेसन पनि गरेर मैले त अब के पहिलोचोटि अब होइन अब अतालिए नि गाह्रो हुन्छ नि त होइन। अनि त्यही भनेर तपाईँको अनि सबै परिचय दिनुपर्छ, इन्ट्रोड्युस, हेलो नमस्कार के अरे जनसभामा म तेस्रो लिङ्गी दिपिका राई, म चुनाव चिन्ह हँसिया के अरे हतौडा हँसिया, म चाहिँ केही आउँदैन यो पार्टीको पावर पनि आउँदैन मलाई चाहिँ, यस टिकट दिएको यही हो। म जस्तो हामी जस्तो तेस्रो लिङ्गलाई पनि टिकट चुनाव टिकट दिएको म एकदम गर्व छु, म यसमै म ह्याप्पिनेस छु भनेर चाहिँ उहाँलाई म सम्बोधन गरेँ होइन जनसमूह अगाडि। त्यति नै बढी क्वेसन पनि गरिनँ।
त्यसपछि चाहिँ तपाईँहरूको विवाह पनि भयो होइन?
बिहा चाहिँ लगभग मेरो हस्बेन्डसँग बसेको मेरो 12-13 लिभिङ टुगेदरमा बसेँ। अब घर भयो भने धरानमा बसेँ पनि फाल्टै रुम लिएर बसेँ। तर त्यस्तो त कुनै मलाई भाडा दिने नदिने त्यस्तो भएन क्या। मेरो सोच विचार राम्रो छ नि त होइन, दिने अनि गर्ने। अनि अब बुढा त एकदम गाह्रो क्या, झैझगडा गर्ने। राम्रो दिपिका भन्दा फेरि अनि तिजमा जहिले म व्रत बस्थेँ तिजमा होइन, अनि खै दिपिका मलाई बोलाउँथ्यो, यति यति पैसा दिन्छु रकम आउला नाच भनेर, अनि तपाईँको साथी पनि ल्याउनु भनेर लान्थेँ। नाचेँ तिजमा, मन्दिरमा जान्थेँ, सम्बोधन गर्थेँ, खदा गर्थेँ, सम्मान गर्थ्यो, त्यही ठुलो हो नि त होइन। विशेष गरी अनि मलाई दुःख लाग्छ के भने मेरो विशेष गरी घरमा त एकदम घरमा सबै अब पढाइ छ होइन, दाइ पनि पढेछ, अलिकति रुनु पनि मन लाग्छ क्या। अब यत्रो म आफ्टर 3 मन्थ भइसक्यो आएको यो काठमाडौँमा, कता गयो के गयो यो लकडाउनको महामारीमा होइन। अझसम्म मलाई के अरे कमसेकम एटलिस्ट त मलाई फोन नगरे पनि कल गरे कस्तो हुन्छ होइन। अनि मलाई यसो लाग्छ मलाई किन यस्तो, कति मैले सुसाइड गर्नु खोजेँ है, सक्सेस भएन। अनि जस्तो छ नि जन्म दिने म छोरा आयो भने यो यस्तो भयो भने म त यो छोरै हो नि त, कसले वास्ता गरेन। घरमा पनि अब साह्रै गाह्रो क्या, घरमा 7 बजीदेखि पनि मलाई अब कुनै इभेन्ट हुन्छ, जानुपर्ने हुन्छ, बर्थडे सर्डे हुन्छ, रात 10, 11, 12 बजीसम्म अब हुन्छ, नाचिन्छ, मेटियो, तेस्रो लिङ्गी होइन, जहाँतिर होटेलमा उता उता बस भन्छ अब होइन, गाह्रो छ दाइ, कुट्छ दाइ सबै। अब एकजनालाई पो मलाई के गर्नु सक्छु त होइन, सबैले धुरिन्छ, कहाँ सक्नु। घरिको मलाई त कति कुटेर घरि अक्कभरि खोर्सानीको पानीले हालिदिन्छ, घरि चिम्टाले डामिदिन्छ होइन। अनि कसलाई के भन्नु अब हो नि त्यो। अब मलाई नि अब अलिकति अब मलाई पनि दुख्छ नि त होइन, दुखेन भन्नु त। अनि यसो लाग्छ यो जिन्दगी के भयो अब अलिकति अशक्त पनि छु म होइन, अशक्त छु। मलाई पनि किन घरमा यस्तो गर्छु कि म नराम्रो हो कि मेरो यो लैङ्गिक आधारले मलाई हेपेको हो कि होइन, त्यसो गर्छ। अनि बुहारी पनि पऱ्यो, बुहारी अब भाउजू नि अहिलेसम्म 25-30 वर्ष भाउजू बोल्दैन, अनि आमा पनि बोल्दैन, बाबा एक्स आर्मी हो, पेन्सिङ सेन्सिङ आउँछ होइन। अब अहिले म प्योर अब एउटा केटाको मेरो जेन्डर मलाई युके नै पढाउँथेँ होइन, ऊ नै गर्दैन क्या,
अहिले पनि तपाईँलाई त्यस्तै व्यवहार गर्नुहुन्छ?
अहिले पनि फोन चाहिँ कन्ट्याक्ट पनि गर्दैन होइन। कतिपय अनि त्यही छेउछाउमा अनि कस्तो छ के हो कसो भनेर अनि सोध्छु, अनि वास्ता गर्दैन, अनि गाह्रो। अनि यहाँ आएर एकदम म त एकदम हिडेन, पहिला त हिडेन थियो नि घरमा, घर रुममै भात खानु मन लाग्ने है। अनि घरिघरि चाहिँ मेरै हस्बेन्डको याद आउँछ, त्यसको त्यो जाँदा मलाई पनि लानु नि भन्नु कति भगवान्लाई म यति कराउँछु, भगवान् मलाई लैजान, मलाई किन यो संसारमा बचाएको, मलाई घर कसैले एक्सेप्टै गर्दैन, समाजले एक्सेप्ट गर्छ, घरको उसले मेन कुरो घरको खम्बा हो नि त, उसले मलाई के अरे सपोर्ट गर्यो भने छैन, के गर्यो कसो गर्यो केही भन्दैन। अब अस्ति सुरुको मा पनि 4 महिना म प्रायः गरी सानैदेखि अरू घरमा बसेर हुर्केँ क्या, अनि प्रायः गरी अनि त्यो गरेको, अनि वास्ता गर्दैन।
माया गर्ने श्रीमान हुनुहुन्थ्यो होइन, श्रीमानले पनि छोडेर जानुभयो।
उहाँ बित्नु
कहिलेकाहीँ लाग्दैन भनौँ न अलिकति म एक्लै बसेको छु होइन, मलाई साथ सपोर्ट गर्ने कोही पनि हुनुहुन्न, समाजले एक्सेप्ट गरे पनि मलाई फ्यामिलीले एक्सेप्ट गर्दैन भनेर चाहिँ कुनै कुनै बेला चाहिँ एकदमै धेरै चित्त दुख्ने चाहिँ गर्छ।
दुख्छ दुख्छ। अनि प्रायः गरी आफै म मौन क्या एकदम यति बोलिरहनु, घरमा त एकदम हल्लिनु चल्लिनु कोहीसँग बोल्नु, अब नेटहरू जडान गरेको छ होइन, नेट के को लागि बोल्नु त नि, अब कतिको कल्सहरू आउँछ नि, तेरो उयो के हो राम्रो नाना ठाउँ गाली गर्ने, घरिको मोबाइल खोजिदिने, साइलेन्टमा राख भन्ने त्यस्तो है। अब हर कुरोमा चाहिँ टर्चर क्या एकदम। अनि आफूलाई त एकदम उयो गरेर क्या मेरो माइन्ड पनि छ है, के भनेको होला कसो गरेर। एक दिन मैले सुसाइड पनि गर्नु खोजेको, आमाले थाहा पाएर ढोका लगाएर पुलिस बोलाएँ। अनि म एकपल्ट त धेरै कुटेर फेसबुकमा पनि अपलोड गरेको थिएँ। अनि पुलिस केस गरेँ, त्यहाँदेखि फेरि उनीहरूले लेखेको छ अहिलेसम्म आमाले भन्छ के मेन त्यो आमालाई त अलि आमा त आमालाई पनि बाउलाई पनि पहिला पिट्यो, दाइ भाउले पिटेर बाउ अझसम्म मिसिङ भएको छैन, मरो परो छैन, आमालाई पिट्छ उ गर्छ आमालाई नि होइन, त्यो घरको कुरा किन भन्ने होइन। अनि मैले दाजुको छोराछोरी थियो अरू त दाइ फोनै गर्दैन, मैले यत्रो सानोदेखि हुर्काएको, मेरो ट्रान्स वुमेन भएर हुर्काएको, त्यसलाई कति गरेँ के के गरेँ म सपिङ के के गरिनँ छैन, भतिजीहरू पनि केही गर्न, भतिजी नि हुन्छ गर्छ। अनि कता गयो वास्ता छैन क्या। भन एउटा के अरे जन्मलाई त माया लाग्छ भनेपछि म त एउटा उहाँको के अरे मेरो सन्तान हो नि त। अनि कुन टाइपले भनेको होला, किन मलाई यस्तो गर्यो कि मै नराम्रो कि भन्छु होइन, त्यही हो।
कुनै कुनै बेला श्रीमानलाई सम्झेर रुन मन लाग्छ कि लाग्दैन?
त्यो अलिअलि अब यसो अलिअलि बियर सेयर खाएर याद आउँछ क्या, उसँग झगडा गरेको पलहरू, उसले पिटेको होइन, त्यो पनि माया हो नि त, माया होइन।
हर कुरो सबै कुरो ममता माया मात्रै उसले कुटेको यादहरू आउँछ अब होइन, कुटेको आउँछ घरि मलाई के के गरेको यादहरू आउँछ। अनि कहिले काहीँ सपना देख्छु अनि बिहानै पानी चढाउँछु।
हजुर
अनि सुरुमा मर्दा 4 वर्ष मर्दा थिएँ मैले त्यही बारे पनि 1 वर्ष बारे केही पनि यस्तो मेकअप सेकअप गरेर सब। अनि यस्तो नामहरू पनि उसको नाममा लेखेको छु।
हजुर, तपाईँले श्रीमानको नाम लेख्नु भएको छ है, एकचोटि जुम गरेर पनि देखाइदिनँ म, एकचोटि घाँटी यस्तो गरिदिनुहोस् त।
अनि यहाँ आउँछ। हजुर हजुर
वाउ, श्रीमान बितिसकेपछि ट्याटो हान्नुभयो कि श्रीमान बित्नुभन्दा अगाडि?
बितेकै 1 महिनापछि पोखरामा।
अहिले उहाँ हुनुभएको भए मलाई साथ सपोर्ट दिनुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
ऊ पनि त्यस्तो जति पनि हाम्रो एलजिबिटीआईको समुदायमा ऊ त त्यस्तो अप्सन नमान्ने छैन क्या, हिँड्ने ओर्ने। अलिकति ऊ चाहिँ बढी अल्कोहल खान्थ्यो होइन, अलिकति उसको बिरामी थियो, एक्सिडेन्ट काठमाडौँमा हो यतातिर कता हो होइन, एक्ज्याक्ट थाहा भएन। मभन्दा 12 वर्ष कान्छु बित्नु भयो एक्सिडेन्टमा, उता पोस्टमार्टममा यतै टिचिङमा।
हजुर,
अनि घर ऊ साथ उसँग बस्थेँ नि म। सो अब के गर्नु घरमा अहिले पनि मलाई फ्यामिलीमा सपोर्टै गरेन क्या, वर्षको मरिहाल भन्छ, ऊ गरिहाल भन्छ। अब कुनै पनि इभेन्ट आयो नि, अनि अस्ति भाउजूको दाजु बित्नु भयो, अनि म पनि जान्छु अब त्यस्तो मऱ्यो जानु भयो क्या, मलाई अब अरूलाई लगेँ, मलाई अब लाज हुन्छ भनेर क्या समाज गरेर गाडी रिजर्भ गरेको थिएँ होइन, स्कर्पियो लगेन मलाई। कुनै इभेन्ट अब घर फ्यामिली आउनुहुन्छ, चुलो के अरे घर चुलो भनेर आउनु भन्छ कि लाँदैन कहीँ पनि। दसैँ तिहारमा पनि अहिले पनि म घरमा बसेँ भने एटलिस्ट मलाई कहिले पनि भात कोही फ्यामिली टोटल्ली कस्तो हुन्छ फ्रस्ट्रेसन हुँदैन भने त। अनि नातिले भात ल्याइन्छ, अनि भात दिएन पनि क्या खाँदिनँ पनि होइन घरमा। अनि रुमको रुम बस्छु, फेसबुक चलायो बस्छु, इयरफोन लगायो, अनि आफै मन भुलायो रुँदै बस्छु बिस्तारै। रुँदा पनि क्या बिस्तारै सुन्छ कि भनेर रुँदा नि कराउने, बोल्दा नि कराउने, म रुमको रुममै हुन्छु। बुहारी टिचर गर्छ होइन, बुहारी त कमसेकम एटलिस्ट एउटा घरमा सपोर्ट गर्ने हुनुपर्छ नि। बुहारी अब 5सम्म पढ्छ बोर्डिङमा, बुहारीले कमसेकम कन्भिन्स गर्न सक्छ, मैले भन्न सकेर पनि अब म तेस्रो लिङ्ग दिएँ सबै थाहा छ होइन। अनि कहिलेकाहीँ त यसै होस् है कति गरेर मलाई कहिलेकाहीँ त अनि तनाव दिन्छ मेरो पाल्ला। अनि केटी घरकै मेकअप सेकअप गरेर हिँड्छु, अनि आउँदिनँ म त 2-4 दिन।
तपाईँले भनेपछि सुसाइड गर्न पनि खोज्नु।
सुसाइड कति एटेम्प गरेँ गरेँ सक्सेसै भएन। सुसाइड गरेँ मेरो खुट्टा अशक्त भएको, मेरो दुईवटा औँला छैन, यो स्कुटी थियो होइन, कति गरेँ त म त्यो ठुलो पुलमा त गरेको, त्यो खोल पुलले मेरो के अरे डेट एक्सपायर हुनै नजुरेको हो कि न त्यो पुलले मलाई एक्सेप्ट नगरेको हो कि होइन, तम्बर पुलमा हाम फालेर सुसाइड गरेको होइन, भएन सक्सेस।
कहिलेकाहीँ चाहिँ भनौँ न अलिकति तपाईँहरू एलजिबिटिआईको समुदायमा पनि पर्नुहुन्छ होइन, कहिलेकाहीँ चाहिँ म यो एलजिबिटिआईको समुदायमा नभएको भए पनि अथवा म चाहिँ नर्मल पुरुष नर्मल महिला भइदिएको भए चाहिँ मलाई समाजले मलाई फ्यामिलीले एक्सेप्ट गर्नुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर
अथवा कहिलेकाहीँ चाहिँ म एलजिबिटिआई समुदायको चाहिँ भएको भएर होइन अलिकति धिक्कार लाग्छ कि लाग्छ कि लाग्दैन?
समाज त्यो त अभियसली भइहाल्छ नि। अब किन यस्तो गरेको भने अब दुनियाँ एलजिबिटी साथीहरू छ, उहाँलाई कति फ्रिडम छ, उनीहरूको घर सपोर्ट गरेछ, मन लाग्छ नि होइन, अफकोर्स लाग्छ नि मलाई होइन। अनि मेरो मेन कुरो चाहिँ हाम्रो फेरि दाजु यत्रो मेरो अहिले मेरो 49 मेरो एज, मैले मेरो कुट्ने एज हो होइन नि होइन। उसले कसरी मन परेन अनि मेरो जति पनि मेरो हक लाग्छ नि त मलाई देओस् न होइन, ल तेरो कति हुन्छ लैजा भनिदिनु, त्यो पनि दिएन होइन, तेरो के होइन भन्छ ऊ गर्छ होइन, पिटिहाल्छ दाइले पिटिहाल्छ। फेरि म कहिले हात फर्काउँदिनँ क्या, म मुख चाहिँ बजाउँछु होइन। अनि आफ्नो यो मेनको फेस त लुकाएर अनि कुट्छ, बङ्कीमा कुट्छ, लट्ठीले कुट्छ, आमाले कुट्छ, अनि घिचाएर सबै फ्यामिली घिचाएर गेटदेखि बाहिर निकाल्छ नि। अनि के भन्नु नि, खै म घरको त मै होला अलिकति मुख बजाउँछु यस्तो पनि लाग्छ क्या। अनि एटलिस्ट म फेरि प्रायः गरेर बोल्दिनँ क्या, भोक लागे पनि भोक भात पनि त्यही भन्दैन, आफै किचनमा अहिलेसम्म किचनमा कस्तो कता राखेको छ नुन कता तेल अहिलेसम्म म छुन्न किचनमा जान्न पनि, बुहारीको पनि जान्न, मेरो रुममा आमा फाल्टेछ, गाह्रो छ क्या। अनि म त अनि यसो लाग्छ अब कति दिन चाहिँ बाँच्छ, अब जति गरे पनि अब म घरमा त्यही अब कुटिबस्छ, कति दिनसम्म कुट्छ भनेर त्यो लाग्छ मलाई मेरो फिल्ड क्या। कुटोस् भन, कुटेर भन मरौँ अनि एक दुईजना जेल जान्छ अनि उसमा ठाउँमा आउँछ भन्ने मात्रै सोच लाग्छ क्या। सही बस्छ अहिले पनि नभएको नि मेरो एक महिनामा ल अब मेरो जिउले चिलाएको हो कि अब एक महिनामा त कुटेकै हुन्छ, पिटेकै हुन्छ एकदम। अनि काहीँ अब घरमा बस्दा दिक्क लाग्छ, अनि तल्लोपट्टि दोकान चिया दोकान चाहिँ जान्छु कि फेरि म त ब्ला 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 बोलिबस्छु नि त, बोल्छु। अनि अब दिपिका दिदी भन्छ, आन्टी भन्छ, सोल्टिनी भन्छ, बोल्छु मजाले। म अलिकति इन्टरटेनमेन्ट टाइपको छु क्या। अनि जान्छु अनि बात गरिबस्छ, अनि ओइ यहाँ आइज, कोसँग बोलेको भन्दा अनि होइन, त्यति साथीसँग बोल्नु भने पिटिहाल्छ।
जस्तो कि श्रीमानले तपाईँलाई छोडेर गइसक्नु भएको छ, त्यसपछि चाहिँ अहिलेसम्म सिङ्गलै हुनुहुन्छ, विवाह गर्नु भएको छैन?
सिङ्गल सिङ्गल अब एकल वुमेन भइसक्यो अब होइन, सिङ्गल वुमेन अहिले छैन अब। हुन्छ त्यस्तो छैन अब, अलि यसले पनि डाँडा काट्यो होला सो हो नि होइन।
सोच चाहिँ छ कि छैन विवाह गराउनु?
अलिकति अब म अझै अब 30-35मा चाहिँ अलि आउँथ्यो र सोच आउँदैन अहिले त। अहिले गऱ्यो मिठो मिठो खाना पकायो, साथी छोरीहरूलाई खुवायो, त्यहीमा रमाइलो क्या।
हजुर,
अनि ओभर डान्स चाहिँ ओभर गर्छु म। अहिले तिजमा यसपालि बबाल गर्ने भनेको के धमाका।
हामीले पनि तपाईँको टिकटक पनि हेरेका छौँ होइन, भित्र कति धेरै पीडा भए पनि तपाईँ बाहिर त्यो आँसुहरू देखाउनुहुन्न, त्यो नै तपाईँको सबैभन्दा ठुलो महानता पनि हो होइन।
हजुर,
किनभने जति पनि नेपालमा एलजिबिटिआईहरू हुनुहुन्छ सबैको एउटा न एउटा कहानीहरू चाहिँ लुकेकै हुन्छ होइन। जस्तै हाम्रो ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष हुनुहुन्छ पिङ्की गुरुङ म्याम, उहाँको लगायत जति पनि त्यहाँ मेम्बरहरू हुनुहुन्छ सबैको चाहिँ एउटा न एउटा पीडा चाहिँ रहेको छ। जस्तै तपाईँ पनि अरूलाई हँसाउनुहुन्छ तर तपाईँभित्र पनि यति ठुलो पीडा रहेछ होइन। हामी पनि तपाईँको यो पीडालाई होइन, तपाईँले गर्नुभएको योगदानलाई चाहिँ हामी पनि सम्मान पनि गर्न चाहन्छौँ र यो सबै कुराहरूलाई चाहिँ भुलेर दर्शकहरूले चाहिँ तपाईँलाई एउटा एकदमै मनोरञ्जन गर्ने व्यक्तिको रूपमा पनि चिनिराख्नु भएको छ।
thank you so much.
त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा डायलग बोलिदिनुहोस् न,
जति पनि यो मिडिया मार्फत कार्यक्रम हेर्नुभएको छ उहाँलाई एकदम मेरो मुरी मुरी धन्यवाद र thank you so much, thank you so much. यहाँको मिडियाको टिमलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँहरूले चाहिँ जति पनि एलजी संसारभरि छरेको एलजिबिटिक्यूहरूलाई चाहिँ तपाईँले साथ माया हौसला दिनु भन्ने म चाहिँ यही अनुरोध तपाईँलाई अनुरोध गर्छु। र जति पनि हामी यस्तो यौनिक तथा अल्पसङ्ख्यकहरूलाई जति पनि हेपेका दबेका साथीहरू जो चाहिँ हुनुहुन्छ आउनुहोस्। यतिखेर हामीले आफू के अरे जिउ के अरे सास हुँदैछ हामीले लड्ने हो गर्ने हो। अहिले धेरै नै पहिलाभन्दा हामीलाई कति गाह्रो थियो पहिला, अहिले तपाईँलाई एकदम सहिलो छ। विभिन्न मिडियाहरू होइन, नेट इन्टरनेट मार्फतबाट फेसबुक मार्फत विभिन्न तपाईँले न्युज हेर्न सक्नुहुन्छ। जे होस् तपाईँहरूको साथ माया सहयोगको एकदम हामीलाई हौसला खाँचो छ भन्ने म भन्छु। र अनि
एउटा रमाइलो गरिदिनुहोस् न त अन्तिममा, एउटा कुनै डायलग बोलिदिनुहोस्।
ल विशेष गरी पूर्वाञ्चलको सुन्दरनगर धानको त्यही स्पेसल तिनवटा चिज छ। एउटा धरानी खाल र भाङ्गुरको मासु, अनि रातो हरियो डल्ले खोर्सानी, प्लस म एउटा दिपिका राई भन्नु चाहिँ एकदम फेमस छ। धन्यवाद। लाज किन बाबा, लाज किन बाबा?
कस्तो रमाइलो। ओके, अब चाहिँ तपाईँको आगामी दिनहरू चाहिँ एकदमै धेरै राम्रो होस् होइन, एकदमै धेरै सफलता पाएको चाहिँ हामी देख्न पाओस् होइन।
हजुर,
अन्तिममा छौँ, धेरै व्यक्तिहरूले चाहिँ हजुरलाई हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ छोटो मिठो?
जति पनि यो मिडिया कार्यक्रम हेर्नु भएको छ, यो म एउटा धरानको दिपिका राई, मलाई टाइटलमा फकिरा राई पनि भन्छ। म फकिरा भने एउटा त्यो मान्छेलाई अलिकति फकिरा भन्ने एउटा गीतमा चाहिँ फकिरा भन्दा फकिर एउटा यो साधु सन्तलाई फकिरा भन्छ। विशेष गरी जति पनि हेर्नु जति पनि हेरेर बस्नु भएको के अरे जति पनि उहाँहरू हुन्छ उहाँलाई त के भन्नु, विशेष गरी चाहिँ तपाईँहरूले साथ सहयोग र हौसला दिनुहोस् भन्न चाहन्छु। र अनि सबै जति पनि यहाँ मिडिया टिमलाई पनि म धन्यवाद विशेष गरी दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.